मलाई थाहा छ यो कार्यक्रम भाषण गरिने कार्यक्रम होइन, त्यसैले म यहाँहरूका बीचमा धेरै भाषण गर्न चाहन्न, धेरै कुराहरू राख्न पनि चाहन्न, किनकि आजको पुस्ता भाषण धेरै सुन्न चाहँदैन। आजका विद्यार्थी भाइ बहिनीहरू धेरै कुरा एक्सनमा हेर्न चाहन्छन्। म स्वयं पनि आज राजनीतिक दलमा आबद्ध भइरहेको भए पनि लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध छु। शिक्षा क्षेत्रमै क्रियाशील भएको हुनाले भाइ बहिनीहरूले यहाँ जे देखाइरहनु भएको छ, यहाँहरूले अघि देखाउनु भएका जति कार्यक्रमहरू छन्, मार्च पास्ट लगायतका कार्यक्रमहरू, तिनीहरू साँच्चै तारिफ योग्य छन्। म सबै भाइ बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पार्टीको कमिटीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो कार्यक्रम अझ राम्रो गर्दै जानुहोस्। तपाईँहरूको सहभागिता उत्साहपूर्ण छ। गौरीशंकरको यो भित्तामा स्काउटले जे जसरी प्रस्तुत गर्न सक्यो, बाँकी भाइ बहिनीहरूले जसरी आफ्नो प्रस्तुतिहरू राख्नुभयो, तपाईँहरू साँच्चै सलाम गर्न योग्य हुनुहुन्छ। तपाईँहरूको उत्साह, तपाईँहरूको जाँगर अझै बढेर जाओस्, त्यसका लागि म मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। खेल आफैमा महत्त्वपूर्ण छ। आजका तपाईँ भाइ बहिनीहरू यो मुलुकको आजका हिस्सेदार हो, वर्तमानका हिस्सेदार हो र तपाईँहरू भविष्यका कर्णधार हो। यो मुलुक सम्हाल्ने जिम्मा, यो गाउँपालिका सम्हाल्ने जिम्मा, यो मुलुकमा भएका यी विद्यालयहरू सम्हाल्ने जिम्मा भोलि तपाईँहरूकै काँधमा छ। तपाईँहरू भोलिका निमित्त त्यो योग्य र सक्षम व्यक्तित्व हो। त्यसो भएको हुनाले तपाईँले आज खेल जगतमा लागेर आफ्नो शारीरिक मानसिक विकास त गर्नु नै हुन्छ, साथसाथै अनुशासनका विषयहरूमा पनि तपाईँहरू अझ बढी प्रखर बन्दै जानुहुनेछ। म त्यो विश्वास विद्यार्थी भाइ बहिनीहरूमा व्यक्त गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, खेल खेलाडीको लागि हो र खेलाडीहरू राष्ट्रका लागि हुन्। त्यसैले तपाईँले सुरुवात गरेको यो हलेश्वर माविको प्राङ्गणबाट आज तपाईँले गर्दै गरेका खेलहरू साँच्चै भोलि यहीबाट तपाईँहरू निस्किएर भोलिका यो मुलुकका सन्दीप लामिछाने बन्ने हो कि भोलि यो मुलुकका अरू कोही व्यक्तित्वहरू बन्ने हो कि खेल क्षेत्रबाट आज यो मुलुकलाई चिनाउन सक्ने सम्भावना तपाईँहरूबाट छ। भोलि सुन्न पाऊँ सातौं यो रनिङ सिल्डमा सहभागी भएका विद्यार्थीहरू, हलेश्वरको माविको ग्राउन्डबाट उत्पादन भएका विद्यार्थी भाइ बहिनीहरूले यो राष्ट्रको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय स्तरसम्म गएर खेल्न सके, त्यसका निमित्त उनीहरूले त्यहाँबाट आफूलाई सुरुवात गरे भन्ने सुन्न पाइयोस्। त्यो शुभकामना तपाईँहरूका बीचमा राख्दै म मेरा आफ्ना भनाइहरू धेरै नलम्ब्याइकन, किनभने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूलाई खेल पनि खेल्नु छ, तपाईँहरू सम्पूर्णमा पुनः एकपटक सबैले जित्न सकिँदैन, जित्ने प्रयत्न सबैले गर्नुपर्छ, तर जसले जित्नुहुन्छ, जसले प्रयत्न गर्नुहुन्छ, त्यो प्रयत्न सबैभन्दा ठुलो कुरा हो। तपाईँहरूको यो प्रयास कहीँ खेर जाने छैन। तपाईँहरूलाई पुनः एकचोटि हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूका बीचबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, अभिवादन।